यो नानीहरूको ठाउँमा तेरो दिदीबहिनी भएको के गर्छस् तैँले? तैँले अस्ति गाडीबाट निकालेर के भयो? तैँले खै विचार गर्छस्?
ल बल्ल आज 2 दिन पछाडि मोबाइल खोल्न पाएको। चार्ज त 25% भएछ नानी। धन्न त्यहाँ चा पसलमा मोबाइल चार्ज गर्न पाइयो, नत्र त बिजोगै हुन्थ्यो नि हाम्रो।
अनि त्यो फोटो किन ल्याएको त? खोइ सपना? कति दिन यसरी भोक भोकै बस्छेस् त? यसरी भोकै बसेर हुन्छ? नखाइ नखाइ मर्लिस् त।
बाँचे पनि मरेको जस्तै त छ नि आमा।
बढी आमा, प्रसाद जिउँदो छ।
हो त नि आमा, प्रसाद जिउँदो छन्। हस्पिटल लिएर जाउँ छिटो।
कति जति लाग्छ डाक्टर साहब?
अहिले त दर्ता गर्नको लागि 20,000 जति पे गर्दै गर्दा हुन्छ, तर उहाँको सर्जरी पनि गर्नुपर्छ अनि अपरेसन पनि गर्नुपर्छ, त्यसैले 8-9 लाख जति लाग्ला।
जबसम्म प्रसाद निको हुनुहुन्न तबसम्म म यो कुनै पर्व मनाउन्न आमा, चाहे त्यो दसैँ होस्, तिहार होस्, चाहे तिज नै किन नहोस्, मलाई प्रसादभन्दा ठुलो यो चाडपर्व होइन आमा।
फाटेको मन।
नमस्ते, त्यहाँ दर्ता गराइदिनु न।
बिरामीको नाम?
प्रसाद शर्मा।
र तपाईँको 20,000 चाहिँ डिपोजिट गर्नुपर्छ। अनि पछि चाहिँ अपरेसन र प्लास्टिक सर्जरी छ, त्यसको लागि चाहिँ 8-10 लाख लाग्छ। त्यो तपाईँले आज पर्दैन, त्यो चाहिँ बिस्तारै भर्दै जानुहोस्, त्यसरी अगाडि बढौँ न।
सर, मसँग त अहिले यत्रो पैसा छैन, म गाउँबाट आएपछि दिइहाल्छु नि हजुरलाई।
होइन, अब हाम्रो त त्यो मिल्दै मिल्दैन। तपाईँले पहिला जब डिपोजिट गर्नुहुन्छ त्यसपछि मात्रै उपचार अगाडि बढ्छ। तपाईँले यसरी अल्झेर पैसा आउन्जेलमा तपाईँले ढिला गर्नुभयो भने बिरामीको अवस्था नाजुक हुँदै जान्छ। बरु तपाईँले जति सके चाँडो पैसा बुझाउनुहोस्, त्यसपछि मात्र डिपोजिट नगरिकन हाम्रो केस अगाडि बढ्दैन। समय बर्बाद नगर्नुहोस्, पैसा जति सके चाँडो जुटाउनुहोस् र अगाडि बढ्नुहोस्।
राम्रोसँग पढ्नु, साथीहरूसँग झगडा नगर्नु नि। भोक लाग्यो भने यहाँ रोटी राखिदिएको छु, खानु नि फेरि है।
अनि बाबा आमा कति बेला आउनुहुन्छ त?
भरे आउँछन्, नभए भोलि आउँछन्, भोलि नभए पर्सि आउँछन्। पिर नगर न नानु, आइहाल्छन् नि।
बाबालाई सन्चो नभएर तपाईँले बाबा आमा भरे आउनुहुन्न हो भन्नुभएको? हजुरआमा भन्नु न के भो?
ओ नानु, तेरो बाबा बिरामी छ, किन पिर गरे कि?
भरे नआए भोलि आउँछन्, भोलि नआए पर्सि आउँछन्। ठिक भएपछि त आफ्नो घर नआए कहाँ आउँछन् त? तेरो आमा कुरेर बसेकी छ बाबालाई। पिर नगर छोरी, सन्चो भएपछि आइहाल्छ नि। स्कुल जान ढिला हुन्छ, तेरो साथीहरू आइसक्यो होलान्, सरहरू आइसक्नु भयो होला। लु लु जाऊ।
आज मसँग त धेरै पैसा छ, म त धेरै बिस्कुट किनेर।
मसँग नि पैसा छ, म पनि धेरै बिस्कुट किनेर खान्छु।
मलाई नि तिमीहरूले बिस्कुट खुवाउ न।
अँ, तिमीलाई अलिकति लाज लाग्दैन अर्को पैसाले खान?
त्यही भने मेरो बाबा बिरामी हुनुहुन्छ। मेरो बाबालाई उपचार गर्नको लागि आमाले बाबालाई अस्पताल लगेर जानुभएको छ। बाबा सन्चो भयो भने आउनुहुन्छ, अनि म तिमीहरूलाई पैसा दिइहाल्छु नि मागेर। तिम्रो बा कहिले आउने हो? तिम्रो बालाई सन्चो भएर आउँदाखेरि मेरो दारी जुङ्गा पलाएर पनि म बुढो भइसक्छु होला। यसो गरेर हुन्छ?
त्यही त भने, अस्ति डाँडा घरे सुन्तलीको बुवा पनि तिम्रो बुवा जस्तै बिरामी भएर अस्पताल लगेको थियो अरे। खै सन्चो नभएर बित्नु भयो अरे। त्यस्तो भयो भने चाहिँ कसले पैसा तिर्छ?
त्यही भने त्यस्तो भनेर भर छैन।
ल बस, के भयो तपाईँलाई, किन रोको?
सपना र नवराजले डाँडा घरे सुन्तलीको बा उपचार गर्न अस्पताल गए, बिरामी भएर वहीँ बिते भने तिम्रो बाबा नि त्यस्तै हुन्छन् क्या हो भनेर भने।
अनि मलाई कस्तो रुन मन लाग्यो।
ल बस, त्यस्तो बकमपुसीहरूले भनेर हुन्छ र? तिनीहरू भगवान् थोडी हुन् भनेको लाग्छ।
त्यही पनि बाबाको कुरा सुनेर धेरै रुन मन लाग्यो। तिनीहरूले त्यस्तो किन भनेको होला है? नभने पनि हुन्थ्यो नि।
ल तिनीहरू भगवान् होइनन् नि भनेको लाग्न। त्यही पनि तिम्रो बुवा अस्पताल जानुभएको छ, राम्रो औषधि गरेर आइहाल्नुहुन्छ नि। ल स्कुल जाम हिँड।
अनि सर्ट खै त?
ल बस, कस्तो कुरा गरे, सर्ट भनेको त स्कुलभित्र लगाउने पो हो त। यहाँदेखि स्कुलसम्म बेस्ट, स्कुलभित्र पुगेपछि बल्ल सर्ट हो।
सर्ट हो कि सरको कट हो?
नानी स्कुलबाट आउने बेला भइसक्यो, खाजा बनाएको छैन। कति भुटेको मकै मात्रै दिनु भनेर यसो रोटी पकाइदिउँ भनेको तिमीलाई पनि गाह्रो भइसक्यो। उता अस्पतालमा छोरालाई कस्तो भयो? हे भगवान, चाँडै जाति भइदिए त हुन्थ्यो। कसले गरेको फोन? हेलो
आमा ढोकाले।
रानी, बाबुलाई कस्तो भएको छ?
त्यस्तै छ आमा, केही सुधार आएको छैन, के बोल्नु नै हुन्न, होस नै आएको छैन।
हो र? अनि डाक्टरले के भनेछन् त रानी?
के भन्नु र आमा, अपरेसन कोनि के जाति त्यो प्लास्टिक सर्जरी गर्नुपर्छ अरे, अनुहार सबै ड्यामेज भएको छ अरे। यति हप्ता दिनभित्रमा अपरेसन र प्लास्टिक सर्जरी गरेन भने ज्यान पनि जान सक्छ भन्दैछ।
ए हो र? भगवान, यो दिन दशा हामीलाई मात्रै लाग्ने रहेछ कि क्या हो? कसको आँखा लाग्यो होला हाम्रो घरलाई? अब जेठी बुहारी पनि घर छोडेर विदेश लागि, छोरो उहाँ त्यस्तो हालतमा हस्पिटलमा छ, घरमा एक रुपियाँ पैसा छैन। कस्तो दशा आइलाग्यो। तँ पनि कति अभागी रहेछस्। यहाँ आएर केही सुख पाउँछु कि भनेर आएकी होलिस्। आउने बित्तिकै तेरो दिदी माइत गई, घरमा जहिलेको रडाको, म बुढी मान्छे रोगी, उता नानीको स्याहार गर्नुपर्ने। कति अभागी रहेछस् है रानी त पनि। अहिले श्रीमानको त्यस्तो अवस्था छ, कतिको स्याहार गर्छस् तैँले? अनि खर्च चाहिँ कति लाग्छ अरे त?
10-12 लाख लाग्छ भन्दैछ।
अब ल हेर त, त्यत्रो खर्च कहाँबाट ल्याउने होला? घरमा एक रुपियाँ पैसा छैन।
त्यही त आमा, यदि प्रसादको अपरेसन र प्लास्टिक सर्जरी गरेन भने डाक्टरले ज्यानै जान्छ पनि भन्दैछ।
के हालत हुन्छ? हाम्रो त बाँच्न सक्ने स्थिति नै हुँदैन आमा, के गर्ने होला?
अब त्यत्रो पैसा कहाँबाट ल्याउने, कहाँबाट जम्मा गर्ने त?
अब दायाँ बायाँ केही नसोचौँ आमा, हाम्रो लागि प्रसादभन्दा ठुलो केही होइन। हाम्रो घरको मान सम्मान, घर गहना, धन सम्पत्ति भने पनि प्रसादै हो। यदि प्रसादलाई नै केही भयो भने हाम्रो त बाँच्ने अस्तित्व नै रहँदैन आमा। त्यसैले घर जग्गा जमिन धितोमा राखेर भए पनि प्रसादको उपचार गरौँ। प्रसादभन्दा ठुलो हाम्रो लागि घर जग्गा जमिन होइन। बरु प्रसाद निको भएपछि त प्रसादले नै घर जग्गा जमिन जोडिहाल्नुहुन्छ नि। यति गरौँ आमा। बरु यसो गर्नु आमा, अहिले नै मुखिया बाकोमा त्यो घरको लालपुर्जाको कागजपत्र गइहाल्नु त, छिटै गरिदिनु भन्नु। यहाँ हप्ता दिनमै अपरेसन गर्नुपर्छ भन्दैछन्, अत्याएको अत्याइ छ मलाई। यति हप्ता दिनभित्रमा प्लास्टिक सर्जरी भएन भने ज्यान पनि जान सक्छ भन्दैछ। आमा त्यति गर्नु, छिटो गइहाल्नु हाम्रो।
ल ल ल रानी, म गइहालेँ। ल म साहुबा कहाँ गइहाल्छु अब। ल राखिदिएँ।
हस्।
भनेपछि त पनि ठ्याक्कै आफ्नो बाउ जस्तै हुने भएछ हैन? आनी बानी जम्मै उतैबाट आछ, अनि मैले भने के मान्थिस् तैँले? धेरै सुक्क सुक्क नगर है रचना।
मैले नै जा भनेको हुँ कि यसलाई स्कुल, ऊ त जान मानेकी थिइन।
तपाईँ चुप लाग्नुहोस् त आमा, तपाईँले गर्दा नै हो मेरो फुल जस्तो जिन्दगी बिग्रेको। मेरो छोरा यस्तो उस्तो राम्रो हलानो फलानो भन्दै त्यो भक्को नभएको गफ मार्न मेरो माइतीमा नगइदिया भए न मेरो बुवा आमाले यो घरमा दिन्थे मलाई, न मेरो बिहे हुन्थ्यो, न त यसरी पोइ बिनाको जिन्दगी कटाउनु पर्थ्यो।
बाबु, किन यसरी यहाँ टोलाएर बसिरहेछस् बाबु?
मैले जानी जानी गल्ती गरे होइन, तर किन आज ठुलै गल्ती गरेको महसुस भइरहेको छ। मेरो कारणले घरमा कोही पनि खुसी हुनुहुन्न। म यो दलदलबाट बाहिर निस्किन खोजिरहेको छु, तैपनि म सकिरहेको छैन मम्मी।
बाबु यसरी हरेस नखा बाबु, मलाई थाहा छ मैले जन्म दिएको छोरो होस् त कस्तो छस् के छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। तैँले यो जानी जानी गरेको होइन भन्ने राम्रो थाहा छ बाबु, तर के गर्छस् बाबु, हुने हुनामी भइसक्यो, अब कसरी हुन्छ मिलाउने कोसिस गर्नुपर्छ। सर्प पनि नमरोस्, लट्ठी पनि नभाँचियोस्।
बढी आमा, प्रसाद जिउँदो छ।
ओ धनी आमा, प्रसाद जिउँदो छन्। हस्पिटल लिएर जाउँ छिटो, छिटो लिएर हिँड न हस्पिटल। मुखिया बा, ए मुखिया बा।
ओहो, पानी भिज्दै आएछौ। किन बाहिर बस्यो पानीमा भिजेर? आऊ भित्र आऊ।
हस् हस्।
ल ल, अब बस। ल के खाऊ न खाऊ। के भन्न आएको हो, के छ खबर? छोरो पनि बिरामी छ भन्ने सुनेको थिएँ, के कस्तो भयो?
हो मुखिया बा, मलाई त साह्रै अप्ठ्यारो पर्यो मुखिया बा। कस्तो दशा लागेको रहेछ मेरो। छोरो हस्पिटलमै छ, बुहारी पनि जेठी माइत गएकी उतैबाट विदेश लागि छ। छोरालाई पनि कुट्नुसम्म कुटेर मर्यो भनेर फालेर छन्। धन्न भगवान्ले हात थापेछन् मुखिया बा। अहिले हस्पिटलमा छटपटाइराखेको छ। डाक्टरले तुरुन्तै अपरेसन गर्नुपर्छ, के जति त्यो प्लास्टिक सर्जरी कि के गर्नुपर्छ भनेको छ अरे। कान्छी बुहारीले कुरेर बसेकी छे, अघि फोन गरेर तुरुन्तै पैसा जम्मा गर्नु पर्यो आमा भनेकी थिए। घरमा सुखको कौडी छैन मुखिया बा, मेरो त आपतै पर्यो। त्यही भएर हजुरसँग हार गुहार माग्न आएँ कि।
कति चाहियो हो, कति पैसाले काम गर्नुहुन्छ?
10-15 लाख चाहिन्छ भनेर भनेको छ अरे। कहाँबाट ल्याउँ मैले मुखिया बा? मेरो छोरालाई बचाइदिनुहोस्, हजुरको हातमा छ मेरो छोराको भविष्य, मेरो छोराको ज्यान हजुरको हातमा छ।
10-12 लाख त भन्न साथ दिन भने अलिक गाह्रो छ, अप्ठ्यारो छ भन्न साथ। अब के गरेर दिन्थ्यौ त तिमीले, कसरी तिर्छौ त?
मुखिया बा, मसँग अरू नभए नि मेरो अलि जेठा त छ नि, मेरो घर छ, खेत छ, बारी छ, त्यही तितो राखेर भने पनि हजुरले मलाई उपकार गर्नु पर्यो मुखिया बा, नत्र मेरो छोरो बाँच्दैन। मेरो छोरालाई बचाइदिनुहोस् मुखिया बा, मेरो छोरालाई बचाइदिनुहोस्। हस्पिटलमा छटपटाइराखेको छ। बुहारीले अघि फोन गरेकी थिए, तुरुन्तै 10-15 लाख जम्मा गर्नु भनेर। मसँग सुकेको कौडी छैन, कहाँबाट ल्याऊँ? मेरो सहारा नै को छ र हजुर बाहेक? मलाई सहयोग गरिदिनुहोस्।
ल ल पिर नगर, तिम्रो छोरालाई म जसरी 10-15 लाख गरिदिन्छु। त्यसै दिन मिल्दैन, एउटा आधार त चाहियो नि मलाई नि।
मैले घर जग्गाको लाल पूर्जा ल्याएको छु, यो राखेर भने पनि हजुरले मलाई 10-15 लाख चाहिँ हजुरले दिनु पर्यो हजुर।
खै ल्याउ त हेरौँ। ल ठिक छ, अहिले भन्नासाथ त छैन, 2-3 दिनपछि म मिलाउँला। अहिले यो लाल पूजा चाहिँ नि छोडेर जानु मिल्छ?
हुन्छ, यहीँ राख्नुहोस् हजुर।
ल पर्सि आऊ है त। ल ल म कागज लेखेर ठिक्क पार्छु।
हस्, मैले ठुलो आशा बोकेँ, हजुरको गुण कहिले पनि म बिर्सिन्न।
ल ल ल, छोरो बाँच्छ भने यति काम म गरिदिनु त गरिदिन्छु।
मेरो छोरालाई बचाइ।
ल ल
हस् मुखिया बा, म अहिले लागि पनि बिदा पनि छु।
ल जाऊ जाऊ, पिर नगर जाऊ। ल जाऊ ल।
हस्, यति भएपछि म अलि ढुक्क भएँ।
के भनौँ आमा, कसलाई के भनौँ, तिम्रै माया लाग्यो आमा, कसलाई के भनौँ आमा, कसलाई के भनौँ। मान्छे उडी खाडीतिरै तस्बिर घरमा खस्यो बरीलाई, मान्छे उडी खाडीतिरै तस्बिर घरमा खस्यो बरीलाई, जुनी जुनी नबिर्सने कस्तो याद बस्यो बरीलाई, जुनी जुनी नबिर्सने कस्तो याद बस्यो बरीलाई।